अध्ययनका लागि विद्यालय तथा कलेज जाने सम्पूर्ण व्यक्तिहरू नै विद्यार्थी हुन्। विद्यार्थी जीवन मानिसको सबैभन्दा सुन्दर र महत्त्वपूर्ण समय हो, किनकि यो समयमा मानिसहरूले अक्षर मात्रै होइन, व्यवहार र संस्कार पनि सिक्छन्। कुनै पनि देश भविष्यमा कस्तो बन्छ भन्ने कुरा आजका विद्यार्थीको हातमा छ। आजका विद्यार्थी नै भोलिका युवा हुन्। आजका विद्यार्थी नै भोलिका देशका कर्णधार हुन्। आजका विद्यार्थी नै डाक्टर, शिक्षक, किसान, इन्जिनियर लगायत विभिन्न पेसामा लागेर देशको सेवा गर्नेछन्। आजका विद्यार्थी नै भविष्यमा देशको प्रधानमन्त्री बन्नेछन्, राष्ट्रपति बन्नेछन् र देशलाई विश्वमाझ अब्बल दर्जामा समावेश गराउनेछन्। विद्यार्थीहरू एकदमै जिज्ञासु हुन्छन्। उनीहरूलाई नयाँ नयाँ कुरा थाहा पाउने चाहना हुन्छ। विद्यार्थीहरू काँचो माटो हुन्। उनीहरूलाई जस्तो बनायो त्यस्तै बन्छन्। विद्यार्थीलाई कस्तो बनाउने भन्ने कुरामा घरका अभिभावक र शिक्षक शिक्षिकाको महत्त्वपूर्ण भूमिका हुन्छ। साथै कुनै पनि समाजको चालचलन, व्यवहार, मान्यता आदि कुराहरूले पनि विद्यार्थीको विचार र व्यवहारमा प्रभाव पार्छ। विद्यार्थी जीवनमा विद्यार्थीहरूलाई उनीहरूको परिवारले उचित शिक्षा दीक्षा र खानपानको व्यवस्था पनि गर्नुपर्छ। पौष्टिक आहारको व्यवस्था गर्नुपर्छ। विद्यालयमा भर्ना गर्नुपर्छ। अभिभावकहरूले विद्यार्थीहरूलाई समयमा विद्यालय पुग्नको लागि समयको व्यवस्थापन गर्नुपर्छ। समय समयमा विद्यालयमा गएर उनीहरूको पढाइको बारेमा बुझ्ने र घरमा पनि उपयुक्त पढाइको वातावरण मिलाइदिनुपर्छ। कुनै पनि व्यक्तिको सबैभन्दा महत्त्वपूर्ण समय हो विद्यार्थी जीवन, किनकि विद्यार्थी जीवनमा नै उनीहरूले ज्ञान पाउँछन्, संस्कार पाउँछन्। विद्यार्थी जीवनमा पाएका यी कुराहरू जीवनभर काम लाग्छ। त्यसैले विद्यार्थीहरूले आफ्नो विद्यार्थी जीवनको भरपुर सदुपयोग गर्नुपर्छ र जीवनलाई चम्किलो बनाउनुपर्छ, भविष्यलाई सुन्दर बनाउनुपर्छ। विद्यार्थी जीवन शारीरिक र मानसिक वृद्धि विकासको समय पनि हो। यही समयमा विद्यार्थीहरूले नयाँ नयाँ कुरा सिक्दै र बुझ्दै जान्छन्। विद्यार्थीहरूले यो समयमा आफ्नो पढाइमा ध्यान दिनुपर्छ, ज्ञान आर्जन गर्नमा ध्यान दिनुपर्छ। यो ज्ञान उनीहरूको जीवनभरि काम लाग्छ। त्यसैले नजानेको कुरा, जिज्ञासा भएको कुरा शिक्षक शिक्षिकासँग सोध्नुपर्छ। साथै विद्यार्थीले आफ्नो स्वास्थ्यमा पनि ध्यान दिनुपर्छ। विद्यार्थीहरू विद्यालयमा हुने अतिरिक्त क्रियाकलापहरूमा सहभागी हुनुपर्छ। विद्यालयमा हुने विभिन्न खेलकुद प्रतियोगिता, वादविवाद प्रतियोगिता, कविता प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता, निबन्ध प्रतियोगिता, गायन प्रतियोगिता, नृत्य प्रतियोगिता लगायत विभिन्न अतिरिक्त क्रियाकलापहरूमा भाग लिनुपर्छ। यसले विद्यार्थीहरूलाई आफ्नो व्यक्तित्व विकास गर्न पनि सघाउ पुर्याउँछ। साथै यस्ता प्रतियोगिताहरूले उनीहरूलाई आफ्नो क्षमता जान्न पनि मद्दत गर्छ। विद्यार्थीहरूले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ। विद्यार्थी जहिले पनि अनुशासित हुनुपर्छ। यो मेरो पढ्ने समय हो भनेर पढाइमा ध्यान दिनुपर्छ। समयमा सुत्ने र समयमा उठ्ने गर्नुपर्छ। समयमा शिक्षक शिक्षिकाले दिएको गृह कार्य गर्ने र समयमा विद्यालय पुग्ने गर्नुपर्छ। फुर्सदको समयमा घरमा सकेको काम पनि सघाउनुपर्छ। विद्यार्थीहरूले भिडियो गेम खेल्नमा, टेलिभिजन हेर्नमा ध्यान दिनु हुँदैन। उनीहरूलाई घरमा उचित वातावरण मिलाइदिने र उनीहरूको पढाइमा ध्यान दिने काम अभिभावकहरूले गर्नुपर्छ। त्यसैगरी विद्यार्थीले सोधेका प्रश्नको जवाफ दिने कर्तव्य शिक्षक शिक्षिकाको हो। राज्यले पनि विद्यार्थीहरूको गुणस्तरीय शिक्षा र उचित व्यवस्थापनको लागि उचित नीति निर्माण गर्नु र त्यसको कार्यान्वयन गर्नु जरुरी छ। यसरी सबै पक्षले सही ढङ्गले आफ्नो जिम्मेवारी वहन गरे विद्यार्थीहरूको मात्र होइन, देशको भविष्य पनि उज्जवल हुन्छ।